नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। घटस्थापनादेखि सुरु भएको हिन्दू नेपालीको महान चाड दसैंको सातौं दिन आज फूलपाती। फूलपातीदेखि नै खास दसैं सुरु भएको मानिन्छ। विभिन्न सिलसिलामा घर छाडेर टाढा बसेका अधिकांश आजसम्म पुर्ख्यौली घर पुगिसक्छन् र उनीहरूको एकत्वमा बल्ल सुरु हुन्छ दसैंको खास रौनक। वर्षभरि जति दुःख गरे पनि दसैंका बेला गच्छेअनुसार मिठो मसिनो खाने परम्परा छ। खानपिन, रौस–रमाइलो बाहेक परिवारका सम्पूर्ण सदस्यको सम्मिलन यो पर्वको अर्को मुख्य विशेषता हो। तपाई पनि दसैं मनाउन थातथलो पुग्नुभयो, पुग्दै हुनुहुन्छ या विशेष कारणले पुग्न सक्नु भएन भने पनि तपाईको दसैं शुभ रहोस्, सुखद बनोस्। नवदुर्गा सधैँ दाहिना रहुन्। अब मर्निङ न्यूजका हेड्लाइन्स। दशैंघरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फूलपाती भित्र्याइँदै गोरखकाली मन्दिरमा तयार गरिएको फूलपाती हनुमान ढोका ल्याइँदै टुडी खेलमा बढाइ गरिँदै। चिनिया राष्ट्रपतिलाई जेड प्लसको विशेष सुरक्षा दिने तयारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान र अवतरण 24 घण्टा प्रभावित हुने। नेपाल भारत प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन दुवै सरकारले अझै बुझेनन्। 1950 को असमान सन्धि प्रतिस्थापन हुनेमा अन्यल। नेपाल सम्मिलित 5 राष्ट्रबीचको टी20 सिरिज ओमानमा आजबाट सुरु हुँदै नेपालको पहिलो खेल भोलि हुने। र इराकमा भएको सरकार विरोधी प्रदर्शन जारी, 4 दिनमा कम्तीमा 60 जनाको मृत्यु।